नमस्कार दर्शकवृन्द, र यो जुन फोटो देखिरहनु भएको छ र यहाँनिर अलग्गै एउटा बिरामीको जुन भिडियो देखिरहनु भएको छ, कति राम्रो जुन फोटो, जुन दुईजनाको जुन परिवारको जुन सम्बन्ध थियो, तर अहिले उनी बिरामीको कारणले गर्दाखेरि यस्तो अवस्थामा पुगेको छ। उनी क्यान्सर रोगी हुनुहुन्छ, भर्खरै मात्रै अहिले 41 वर्ष पुगेका हुन्। उनको सपनाहरू थुप्रै छन्, नानी सानै छन्, 8 सालका। उहाँहरू एउटा कमानमा एउटा खटी खाने मजदुर हुनुहुन्छ, तर यो कमान पनि बन्द भएको धेरै वर्ष भएको छ। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सम्पूर्णलाई स्वागत छ र विशेष गरी यो धोतरिया तुङ्ग्सुङ गैरी गाउँका एक बिरामी जो धेरै महिनादेखिको एउटा ओछ्यानमा लडेर जीवन अनि मृत्युको मोडमा लडिरहेका छन्। कृपया उहाँको निम्ति पनि थोरै थोरै भए तापनि सहयोगको हामी अपिल गर्दछौँ। आदरणीय दर्शकवृन्द नमस्कार, र विशेष गरी आज फेरि पनि हजुरहरूलाई एउटा दुःखको विषय लिएर नै हजुरहरू समक्ष उपस्थित छु। धोतरिया तुङ्सुङ, जहाँ चाहिँ गैरी गाउँ भनेर भनिन्छ, र यो तुङसुङको विषयमा कुरा गर्नुपर्दाखेरि विगत धेरै सालदेखिको बन्द चियाबारी र दैनिक रूपमा 200 रुपियाँको हाजिराले एउटा घर चलाइरहेको थिए भने अहिले त झन् यो कमानै बन्द भएर धेरै गाह्रो परेको छन्। र त्यसै क्रममा फेरि घरमा एउटा थुप्रै रुपियाँ लाग्ने एउटा बिमारी आइपर्दाखेरि यो एउटा ठुलो एउटा दुर्भाग्यको विषय हो परिवारको निम्ति। र यसै क्रममा हामी यहाँनिर देखिरहनु भएको छ, उहाँको पत्नी हुनुहुन्छ र पति यहाँनिर सुतिरहनु भएको छ। हामी तपाईँहरूलाई पक्का पनि देखाउनेछौँ उहाँको स्थिति, उहाँको अवस्था भन्नुपर्दाखेरि एकदमै गम्भीर छ, एकदमै क्रिटिकल छ र उहाँको एउटा माउथ यानि कि मुखको क्यान्सर भएको छ। र विगतका दिनमा तपाईँहरूले जति पनि
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
विगतका दिनमा तपाईँहरूले जति पनि सहयोग गरेर जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूको निम्ति ठुलो सेवा गर्नुभएको छ तपाईँहरूले, र ती बिरामीहरूले जाति भएर नयाँ जीवनदान पनि पाइसकेका छन्। यो एउटा ठुलो विषय हो, त्यसको लागि हामी हजुरहरूलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ। र विगत केही दिन अघि जो चाहिँ अविनाश प्रधान जो लवर सोनादा नयाँ कमानबाट हुनुहुन्छ, जसको चाहिँ किडनी ट्रान्सप्लान्ट भइसकेको छ र एकदमै सक्सेस भइसकेको छ र उहाँ चाँडै घरमा पनि आइरहेको हामीले खबर प्राप्त गरेका छौँ। र यसै क्रममा जो चाहिँ उहाँको नाम के भन्नुभयो, प्रबिन राई है, प्रबिन राई पनि अहिले जीवन अनि मृत्युको मोडमा जो चाहिँ एउटा बेडमा सुतेर बसिरहेका छन्।
प्रबिन राई।
दर्शकबिन तपाईँहरू हुनुहुन्छ, किनभने मैले विगतका दिनमा पनि भनिसकेको छु, तपाईँहरू नै हुनुहुन्छ सबै काम गर्ने, यो ईश्वरको काम गर्ने, भगवानको काम गर्ने, एउटा मानवताको काम गर्ने सबै तपाईँहरू नै हुनुहुन्छ। किनभने आज हाम्रो पहाडवासीमा मात्रै नभएर अन्य देश विदेशमा रहने, राष्ट्रिय अन्तर्राष्ट्रियमा रहने हाम्रा नेपाली दाजुभाइ साथै अन्य सम्प्रदायका जति पनि दाजुभाइहरूले सहयोग गर्नुभएको छ, यो ठुलो सेवा हो। हजुरहरूकै कारणले गर्दाखेरि मानिसहरूले यसरी दिन प्रतिदिन हामीले गरेको जुन यो एउटा हजुरहरूलाई एउटा हामीले देखाइरहेको भिडियोको एउटा माध्यमद्वारा हजुरहरूले हेरेर जो चाहिँ एउटा जीवनदान दिने काम गरिरहनु भएको छ, यो एउटा ठुलो विषय हो। र म उहाँको पत्नी हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी गर्नेछु र कस्तो प्रकारको उहाँले बिमार भयो है, उहाँको समस्याहरू के के छन् भन्ने विषयमा म हजुरहरू समक्ष राखिरहेको छु। नमस्कार, तपाईँको नाम?
नमस्ते। सजिता।
सजिता। उहाँ बिमार भएको कति भयो?
लगभग 11-12 महिना भइसक्यो।
11-12 महिना है।
हजुर।
उहाँले चाहिँ पहिला बिमार नहुँदाखेरि के काम गर्थ्यो?
त्यही अब उता कोठीतिर अब खानाहरू बनाउनुहुन्थ्यो त्यो।
कोठीमा है?
हजुर, त्यो बेङ्गलोरमा।
कुन चाहिँ कोठी? ए बेङ्गलोरमा।
हजुर, बेङ्गलोरमा थियो हामी।
बेङ्गलोर हुन्थ्यो। अच्छा, जुन यो कमान है अहिले त अब यो त तुङ्सुङ कमान पर्छ होइन, र तपाईँहरू कमानमा त अब पहिला हेर्थ्यो, अहिले त बन्द छ।
हजुर हजुर। बन्द।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म त्यही कोठीतिरै कामहरू गर्नु जान्थेँ। दुईजना हामी उतै थियो बेङ्गलोरमै।
ए बेङ्गलोरमा हुनुहुन्थ्यो।
हजुर।
लगभग यहाँ आएको चाहिँ कति भयो तपाईँ?
यहाँको अहिले हामी 3 महिना भइसक्यो।
3 महिना भयो है। उहाँलाई बिमार त्यहीँ भेटाएको कि?
हजुर, बेङ्गलोर।
त्यहीँ भेटाएको है।
हजुर।
त्यहाँतिर उपचारहरू गरियो कि?
हजुर, अपरेसनहरू भएको पहिला पनि अब।
अपरेसन भएको र पनि ठिक भएन।
हजुर, भइसकेको। हजुर, डिसेम्बर महिनामा भएको थियो।
हजुर,
अब जाति पनि भइसकेको भनौँ न। अब फेरि मे स्टार्ट 1 तारिकतिरै फेरि उसको फेरि अर्को स्टार्ट।
फेरि भयो है।
डक्टरले भन्यो अब उयो पुरा टेस्टहरू गर्दाखेरि फेरि दोबारा आएको भन्यो।
अच्छा, नानीहरू कतिजना छ?
एकजना छोरा।
एकजना छोरा छोरी पढ्दैछ?
हजुर।
परिवारमा तपाईँहरू कतिजना के के को को हुनुहुन्छ?
परिवारमा त हामी अहिले यहाँ त दाजु, आमा, बाबा, दाजु, भाउजू सबै हुनुहुन्छ। अब उता चाहिँ हामी अब म, उहाँ हस्बेन्ड भनौँ न हो, अन्त नानी चाहिँ उतै बस्दै थियो बेङ्गलोरमै।
हजुर, यो उहाँको बिरामीको निम्ति जति पनि एउटा खर्चहरू गर्यो है, एकदमै कस्तो प्रकारको गाह्रो भइरहेको छ है, कस्तो भन्नुहुन्छ?
हजुर। हजुर, त्यो त अब हजुर कमान बस्तीमा तपाईँहरूलाई त थाहै छ त होइन, अब त्यो त गाह्रो नै हुन्छ। अब उसले अब हामीले जति कमाएको थियो अब उसको त त्यो सबै अब गइ खर्च भइसक्यो, छैन नि अहिले त हाम्रोमा।
र यहाँनिर दर्शकवृन्दहरू हुनुहुन्छ है, उहाँहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई कस्तो प्रकारको सहयोग माग्नुहुन्छ?
हजुर। अब त्यही भन्नु चाहन्छु म त अब होइन, अब जति सक्दो अब जाति होस् यही त भन्नु चाहन्छु म। अब त्यही अब फेरि दोबारा अपरेसनहरू भन्दैछ, अब हाम्रोमा त्यत्रो खर्च त अब छैन। अब त्यही अब तपाईँहरूलाई पनि त्यही भन्नु चाहन्छु नि, अब अलिअलि भए पनि यसो तपाईँहरूले सहयोग गरिदिनुहोस् होइन।
अच्छा, यो जुन बिरामीको निम्ति अपरेसनको निम्ति चाहिँ एस्टिमेटहरू भनेको छ, कति लाग्छ के लाग्छ भनेको छ?
अब अहिले त्यो पहिला चाहिँ फोन उसको फर्स्टको भइसक्यो, अहिले चाहिँ भन्नुहुँदैछ अब केमो गर्नु भन्नुभएको थियो, बादमा अब 3 महिना बादमा चाहिँ अपरेसन हुन्छ, अहिले नै हुँदैन अपरेसन चाहिँ 3 महिना बादमा हुन्छ।
फर्स्ट 3 महिना बादमा है। अच्छा, त्यति बेला चाहिँ कति जस्तो खर्च भयो
त्यति बेला हामी लगभग कति 6 लाख या 7 पुग्यो काटाकुटी गरेर।
है?
हुन्छ।
अझै बाँकीहरू पनि लाग्यो होला कति है, धेरै लाग्यो
बाँकी त हजुर कति लाग्यो नि अब अझै अब उसको सरहरूले अब डोनेसनहरू उठाइदिनु भयो, उता पनि अझ बेङ्गलोरमा सरहरूले पनि सहयोग गर्नुभयो।
बेङ्गलोरमा।
अब उनीहरूले पुरै डोनेसन उठाएर अब हाम्रोमा जति पनि भएको थियो अब अलिअलि भएको थियो, अब सुन चाँदीहरू पनि थियो अलिअलि, त्यो पनि बेचेर त्यो सबै गरेर चाहिँ अपरेसन गरेको थियो।
अच्छा, उहाँको जुन उमेर चाहिँ कति वर्ष हो?
अहिले लगभग 41 भइसक्यो।
41 है, 41 भनेपछि साह्रै ठुलो होइन, 41 है।
हुन्छ।
र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो उहाँको श्रीमती है, उहाँले भन्नुहुन्छ जति पनि हामीमा भएको सुन चाँदी, जति पनि हामीले कमाएका कुराहरू सबै बेचिसक्यौँ है, र उहाँको निम्ति सबै खर्च गरिसक्यौँ। तर चाहिँ कति वर्ष हो?
अहिले लगभग 41 भइसक्यो।
41 है, 41 भनेपछि साह्रै ठुलो होइन, 41 है।
हुन्छ।
र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो उहाँको श्रीमती है, उहाँले भन्नुहुन्छ जति पनि हामीमा भएको सुन चाँदी, जति पनि हामीले कमाएका कुराहरू सबै बेचिसक्यौँ है, र उहाँको निम्ति सबै खर्च गरिसक्यौँ, तर अब हामीसँग केही रहेन भनेर उहाँ भन्नुहुन्छ। साँच्चै दर्शकवृन्द, अहिले हामीले यहाँनिर हेरिरहेका छौँ र घरको जुन अवस्था स्थिति उत्तिकै नाजुक भइरहेको छ। साथसाथै यो कमान बन्द भएको है स्थिति, र यहाँनिर अब कमान खुल्ला हुँदाखेरि त कमसेकम एउटा दैनिक रूपमा है एउटा हाजिरा आएर एउटा घर त चल्थ्यो, तर अहिले बिमारीको जुन एउटा समस्या अलगै छ, तर जुन एउटा घर चलाउने समस्या अलगै छ। घर चलाउन पनि दिन प्रतिदिन गाह्रो भइरहेको छन् भनेर उहाँहरूले बताउनुहुन्छ। र दर्शकवृन्द, जति सक्दो तपाईँहरूले कृपया सहयोग गरिदिनु होला, किनभने मानव जुनी एउटा संसारमा जन्म लिएपछि यो एउटा मानवले मानवलाई एउटा सेवा कसरी गर्नुपर्ने अथवा सहयोग कसरी गर्नुपर्ने भन्ने उदाहरण तपाईँहरूले दिइसक्नु भएको छ। फेरि पनि जुन प्रबिन राई छ उहाँलाई पनि कृपया सबैले अघि आएर थोरै थोरै भए पनि सहयोग गरिदिनु होला, किनभने मानव एउटा जन्म लिनु भाग्यको विषय हो, तर मानवता बन्नु चाहिँ सौभाग्यको विषय हो। र हामी एउटा मानवताले मानवतालाई कसरी सहयोग गर्नुपर्ने विषयमा तपाईँहरूलाई हामीले भनिसकेका छौँ र यो तपाईँहरूले गरिरहनु पनि भएको छ र अझै आउने दिनमा पनि तपाईँहरूले गर्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ। र दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ है, बिरामी एकदमै स्थिति एकदमै 40 वर्षको उमेरमा बिचरा एउटा संसारमा जिउने एउटा भनौँ न थुप्रै एउटा अधिकारहरू हुन्छ, जसको चाहिँ एउटा नानीहरू छ, नानीको भविष्य के होलान् है, नानीलाई पढाउने समयमा आफ्नै एउटा सपनाहरू बोकेर कतिवटा कुराहरू कामहरू गरिरहेका छन्, तर यो समयमा उनी एउटा बेडमा जीवन अनि मृत्युको मोडमा यसरी लडिरहँदा उहाँको जुन विचारहरू, सोचहरू, उहाँको सपनाहरू कसरी पुरा होलान्? दर्शकवृन्द, यहाँ देखिरहनु भएको छ, कृपया सबैले जति सक्दो भए पनि तपाईँहरूले सेयर अथवा सहयोग गरिदिनु होला। उहाँको एकदमै स्थिति यो हेर्नु सक्नुहुँदैछ, उहाँ बोल्नु सक्नुहुन्न है, बोल्नु सक्नुहुन्न है, उहाँ चाहिँ बिचरा बोल्नु सक्नुहुन्न, उहाँ घाउले गर्दाखेरि उहाँको यस्तो भएको छ स्थिति, उहाँ बोल्नै सक्नुहुन्न। र जति सक्दो तपाईँहरूले, जति सक्दो तपाईँहरूको इच्छा है, तपाईँहरूको यथाशक्ति जति सक्दो तपाईँहरूले उहाँलाई सहयोग गरिदिनु होला। उहाँ बोल्नु सक्नुहुन्न, उहाँले हेरिरहनु भएको छ बिचरा।
नमस्ते सबिन राई हजुर।
तपाईँको नाम? तपाईँको चाहिँ भाइ।
भाइ हजुर।
उहाँहरू बेङ्गलोरमा बसोबासो गरेको चाहिँ कति भयो?
उनीहरू जस्तै 10 वर्षहरू भइसक्यो। हजुर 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 हजुर।
उहाँ बिमार भएको बादमा तपाईँहरू पनि बेङ्गलोर जानुभयो?
हजुर, म त अब घरमा एक्लै छु अहिले, घर भाइ, अन्त मैले भाइ पठाएँ उता, भाइले हेल्पहरू गर्नुभयो, कान्छा भाइ पठाएको थिएँ। हामी तिनजना दाजुभाइ, यो चाहिँ माइला हो, म जेठा हो। हजुर, पठाएको थिएँ। अन्त उता अब त्यस्तै भएर चाहिँ मैले यतै ल्याउनु भनेर, यतै ट्रिटमेन्ट गरौँ भनेर, उता अब हाम्रो हेर्ने अवस्था थिएन, अनि मैले यतै बोलाएर चाहिँ यतै गरौँ भन्ने सल्लाह चाहिँ मैले लिएर यता बोलाएको नि त। हजुर, म त ड्राइभरिङ गर्छु।
तपाईँ चाहिँ के गर्नुहुन्छ है?
हजुर
उहाँको निम्ति जति पनि यहाँ दर्शकवृन्दहरू हुनुहुन्छ है, उहाँहरूलाई कस्तो प्रकारको सहयोग माग्नुहुन्छ?
हजुर। अब सहयोग त अब सबैले देखिहाल्नु भएको छ, अब बिमारीको अवस्था अब हजुरहरूले के कस्तो हुन्छ है, त्यही अब हामी त अब त्यही आशा राख्दैछु तपाईँहरूमाथि। त्यही भन्दै नै अब के भन्नु अब अरू त त्यही छ। अब बिमारीको अवस्था अहिले हालत खराबै छ, घरमा काम गर्ने पनि छैन हामी, म एउटा ड्राइभर मात्रै मै मात्रै गर्छु काम पनि तपाईँको। र अब कस्तो सहयोग हुन्छ तपाईँले, घर चलाउनु पर्छ हजुर, अब कस्तो सहयोग गर्छ तपाईँले त्यो उयो गरिदिनु भनेर म यही बिन्ती राख्दैछु तपाईँहरूलाई।
र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो उहाँको दाजु जो चाहिँ बिरामी छ, उहाँको दाजु हुनुहुन्छ, जसले चाहिँ एउटा चालकको कार्य गरेर एउटा परिवारलाई चलाउने काम त गरिरहेका छन्, तर एउटा बिमारीको निम्ति चाहिँ कस्तो प्रकारले गर्ने भन्ने विषयमा उहाँ पनि ठुलो एउटा समस्यामा परेका छन्। दर्शकवृन्द, उहाँको जुन भिडियो हामी हजुरहरूलाई देखाइरहेको छौँ र उहाँ बोल्ने त्यस्तो स्थिति छैन, तर पनि उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। कृपया सबैले यो भिडियो हेरेर हजुरहरूले जति सक्दो सहयोग गरिदिनु होला। साथसाथै हजुरहरूलाई एउटा बिन्ती गर्न चाहन्छु, जति सक्दो तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला। किन भनेर भन्दाखेरि मैले विगतमा पनि भनेको छु, सेवा थुप्रै तरिकाको हुन्छ है, तन मन धन वचन, तीमध्येमा तपाईँहरूले एउटा सेवा गर्नुभयो भने त्यो एउटा ठुलो एउटा सेवा अथवा एउटा धर्म हुन्छ। किनभने जसले तपाईँले आर्थिक स्थितिको विषयमा तपाईँ पनि त्यस्तै प्रकारको हुनुहुन्छ भने तर मन चाहिँ ठुलो राख्नुपर्छ। यदि आज हामीले कुनै पनि पोस्ट, कुनै पनि भिडियो, कुनै पनि एउटा दुःखको विषयहरू हामीले हेर्छौँ भने त्यो एउटा सेयर गर्दाखेरि हाम्रो कुनै पनि पैसा जाँदैन। तपाईँले सेयर गरेको जुन पोस्टहरू छ, जुन भिडियोहरू छ, त्यो अरू जग्गामा जान्छ, जसले चाहिँ सहयोग गर्न सक्छ। त्यस्तै प्रकारले तपाईँले हेरिरहनु भएको छ भने कृपया यसलाई सेयर गर्नु नभुल्नुहोला, जसको तपाईँको माध्यमद्वारा कसैले सहयोग पायो भने त्यो पनि तपाईँको एउटा पुण्यको कार्य हो।
नमस्कार, म Suraj Hamal, Dhotriya tea estate, Tungsung division. विशेष गरेर सर्वप्रथम त जतिजना आज तपाईँहरूले पाउकष्ट गरेर श्रीमान बडिमान राईको घरमा उसको माइला सुपुत्र श्रीमान प्रबिन राई, जसले चाहिँ आफ्नो घरको अवस्थालाई हेरेर, बन्द कमानको अवस्थालाई हेरेर, घरको इन्कम सोर्सलाई हेरेर परदेशमा गएर नोकरी गरेर या घरमा छोराछोरी पढाउनु, बालबच्चा पाल्नु, वृद्ध आमा बाउलाई पाल्ने जुन उसले बाहिर गएर नोकरी गर्दै थियो र उसको अवस्था आज अचानक उसलाई एउटा मुखमा क्यान्सर भएर, जिब्रोमा क्यान्सर भएर यो अवस्थामा छ, ऊ मरणको घडीमा छ अहिलेघरि। कति यहाँ गाउँ समाज र इष्टमित्र आफन्त छरछिमेकीहरूले पर्याप्त रूपमा सपोर्ट गर्दा गर्दै पनि आजको उसको अवस्था यस्तो गम्भीर अवस्था छ। त्यो अवस्थालाई तपाईँहरूले चाल पाएर विशेष गरेर हाम्रो छिमेकी डिभिजन बालासनबाट भाइ अधिरले तपाईँहरूलाई यहाँनिर पौकष्ट गरेर ल्याउनु भयो, उहाँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष भाइहरूको च्यानलबाट म अनुरोध गर्छु, यो परिवारलाई यस्तो अवस्थामा छ, आज के खाउँ भोलि के खाउँ भन्नु सक्ने अवस्थामा पुगिसकेको छ, किनभने कमान बन्द छ, आर्थिक स्थिति यस्तो कमजोरी छ। यो परिवारको मात्रै होइन, सारा धोत्रे चियाबारीवासीको आर्थिक अवस्था त्यस्तो छ। र देश विदेशमा परदेशमा जतिजना अलिअलि भए पनि कमाइ गरेर बस्नुहुने महानुभावहरूलाई यो परिवारलाई अलिअलि भए तापनि, थोपा थोपा भए तापनि सहयोग पुऱ्याइदिनुहोस्, ताकि यो परिवारले एउटा बिमारीलाई उपचार गर्नु सकौँ र पेटपालो गर्नु सकौँ भन्ने म सुरज हमालको तर्फबाट तपाईँहरूलाई निवेदन। यस्तो कमजोरी छ, यो परिवारको मात्रै होइन, सारा धोत्रे चियाबारीवासीको आर्थिक अवस्था त्यस्तो छ। र देश विदेशमा परदेशमा जतिजना अलिअलि भए पनि कमाइ गरेर बस्नुहुने महानुभावहरूलाई यो परिवारलाई अलिअलि भए तापनि, थोपा थोपा भए तापनि सहयोग पुऱ्याइदिनुहोस्, ताकि यो परिवारले एउटा बिमारीलाई उपचार गर्नु सकौँ र पेटपालो गर्नु सकौँ भन्ने म सुरज हमालको तर्फबाट तपाईँहरूलाई निवेदन टक्राउँदछु। र तपाईँहरूलाई भाइहरूले पाउकष्ट गरी आइदिनु भएकोमा भाइहरूलाई पनि आन्तरिक हृदयबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दाजु नमस्कार।
नमस्ते।
र जुन बिरामी है, उहाँको निम्ति अहिले हामीले आएर यो जति पनि मानिसहरू छन्, व्यक्तिहरू छन् है, सेवा गर्ने जुन दाताहरू छन्, उहाँहरूलाई अपिल गरेका छौँ र समाज को तर्फबाट तपाईँहरूले पनि अपिल गर्न सक्नुहुनेछ।
हजुर हजुर हजुर। र तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। पहिलाबाट पनि तपाईँहरूले कति सहयोग दिनुभयो, त्यसको लागि पनि हामी समाजको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो समाजको एकजना सदस्य श्री प्रबिन राईज्यू यो क्यान्सरको रोगले निकै सिकस्तै बिमारी हुनुहुन्छ र उहाँहरूको लागि हामीले समाजको तर्फबाट पनि अरू अन्य समाजहरूतिर पनि सम्पर्क गरी र आज तपाईँहरूसँग सम्पर्क गरेर मैले तपाईँहरूको पनि जति पनि भ्युवर्सहरू हुनुहुन्छ अघि उहाँहरूले पनि हाम्रो बिमारीको सहयोगको निम्ति सबैले खुल्ला मन लिएर चाहिँ सहयोग प्रदान गरिदिनु हुनेछ भनेर म एकदमै हाम्रो नवयुवा ग्राम समाजको तर्फबाट हजुरहरूलाई एकदमै नवयुवा ग्राम समाज ग्राम हजुर र समाजको तर्फबाट हजुरहरूलाई एकदमै म बिन्ती तर्काउँदै पूर्ण रूपले तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशा साथै तपाईँहरूलाई एकदमै हार्दिक यो तपाईँहरूको च्यानलले अझै ठुलो उयो गरोस् भनेर चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दछु।
समाजको नाम कुन चाहिँ भन्नुभयो? नवयुवा ग्राम समाज।
धन्यवाद।